म यसै गरी अर्को वक्तालाई पनि यो स्टेजमा बोलाउन चाहन्छु। हाम्रा माझमा लिटल बुद्ध कलेजका इकाइ सभापति यज्ञ खड्काजी हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा बोलाएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र यो तथा इकाइ अध्यक्ष प्रिय योगेश मोक्तानजी। पूर्वाञ्चल विश्वविद्यालय व्यथिति कमजोरी र शैक्षिक अन्यल सुधारका लागि ध्यानाकर्षण तथा पत्रकार सम्मेलन नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित कार्यक्रमका सभापतित्व आसन ग्रहण गरिराख्नु भएको प्रिय मित्र विजय फुलाजी, होप कलेजका काउन्सिल सभापति विनोद साईजी, त्यसै गरी केआइसी कलेजको अध्यक्ष केशव भाइ र केसिजे कलेजको अध्यक्ष चाहिँ हाम्रो भीम भाइ लगायत युनिभर्सिटी कलेजको नेता प्रिय भाइ सार्थक खड्का, त्यसपछि मोर्गन कलेजको इकाइ अध्यक्ष प्रिय भाइ सुनिल साई, त्यसै गरी नेपाल विद्यार्थी सङ्घको विभिन्न तह र तब्कामा रहेर नेपाल विद्यार्थी सङ्घको कमल र मसाल अङ्कित झन्डामा आफूलाई न्याय उचित ठानेर यहाँ उपस्थित रहनु भएको सम्पूर्ण विद्यार्थी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म यज्ञ खड्काको तर्फबाट तथा नेपाल विद्यार्थी सङ्घ लिटल बुद्ध कलेजको इकाइ अध्यक्षको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। हिजोको दिनमा विद्यार्थी आन्दोलन हरेक गरिबका, हरेक असहायका, हरेक दुर्गम विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, दुर्गमका हरेक जनताले शैक्षिक पहुँचमा पुग्नुपर्छ र हरेक दुर्गम ठाउँका, हरेक दुर्गम वर्गका विद्यार्थी भाइ बहिनीहरूले शिक्षा क्षेत्रमा पहुँच पुर्याउनुपर्छ भन्ने आन्दोलन थियो भने आज नेपाल विद्यार्थी सङ्घ तथा विद्यार्थी आन्दोलन शैक्षिक सुधारको लागि एकदम अगाडि बढिरहेको कुरा तपाईँहरूमाझ म प्रश्न पार्न चाहन्छु। त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालयले आज एउटा कुरा स्मरण गर्न चाहन्छु। विगत 10 वर्ष अगाडि एउटा पत्रिकामा Purvanchal university student can not be apply in this post भनेर विज्ञापन आउँदै गर्दा हामी यस्तै विद्यार्थीहरू साथीभाइहरूले आन्दोलन गरे पश्चात आज हामी पूर्वाञ्चल विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले एकदम स्वतन्त्रका साथ, एकदम क्यापेबल, एकदम इलिजिबलका साथ हरेक लोकसेवा हरेक ठाउँमा चाहिँ एप्लाई गर्न हामी इलिजिबल भएका छौँ। त्यसै गरी पछिल्लो समयमा पूर्वाञ्चल विश्वविद्यालय गरेको ज्यादती विरुद्ध, पूर्वाञ्चल विश्वविद्यालय गरेको गुन्डागर्दी विरुद्ध, पूर्वाञ्चल विश्वविद्यालय गरेको अराजक प्रवृत्ति विरुद्ध आज नेपाली विद्यार्थी सङ्घ आन्दोलनमा उत्रिएको छ। नेपाल विद्यार्थी सङ्घले शान्त रूपमा गरिरहेको आन्दोलन, शान्त रूपमा गरिरहेको ध्यान आकर्षणलाई जब पूर्वाञ्चल विश्वविद्यालयले एकदम गैर जिम्मेवारीका साथ, एकदम हेला सुस्तीका साथ जुन किसिमको प्रवृत्ति देखायो, त्यसका विरुद्ध आज नेपाल विद्यार्थी सङ्घ पूर्वाञ्चल विश्वविद्यालय सिङ्गो कमिटी तथा भ्याली अञ्चलका सम्पूर्ण कलेजका अध्यक्ष साथीहरू र विभिन्न पदाधिकारीहरू आज रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। यस रिपोर्टर्स क्लब मार्फत सम्पूर्ण पूर्वाञ्चल विश्वविद्यालयका पदाधिकारीहरू, भिसीहरू, रजिस्ट्रार र डिनहरू जुन तलबको भरमा, जुन राजनीतिक पहुँचको भरमा तलब र आयस आरामका साथ बसिरहनु भएको छ, म विद्यार्थीहरूको कुनै पनि भविष्यको चिन्ता नगरिकन आफ्नो मनमानी ढङ्गले जुन किसिमको अराजकीय प्रवृत्ति देखाइरहनु भएको छ, त्यसका लागि नेपाली विद्यार्थी सङ्घले हिजो पनि आवाज उठाएको थियो र आज पनि आवाज उठाइरहेको छ। त्यस कारणले गर्दा यही रिपोर्टर्स क्लब मात्र चेतावनी दिन चाहन्छु, तपाईँहरूले समयमा नै पूर्वाञ्चल विश्वविद्यालयका विभिन्न पद र तबकामा रहेको कर्मचारीहरूले विद्यार्थीको हकहितको लागि, विद्यार्थीको न्याय र उचितको लागि चाहिँ तपाईँहरूले चाहिँ सुधार्नु भएन भने विद्यार्थी सङ्गठनले हरेक कुरा चाहिँ अगाडि बढ्न रेल र मन्जुर हुनेछ। हरेक मूल्य चुकाउनु पर्ने पूर्वाञ्चल विश्वविद्यालयले त्यसको जिम्मेवार आफै लिनुपर्नेछ। त्यसै गरी अर्को कुरा, हामी यहाँ अहिले उपस्थित सम्पूर्ण विद्यार्थीहरू कसैको व्यक्तिगत फाइदाको लागि पनि उभिरहेका छैनौँ, कसैको व्यक्तिगत प्रशंसाको लागि उभिरहेको छैनौँ। साथीहरू, पत्रकार साथीहरू, यहाँ हेर्नुहोस्, यो सयौँ हजारौँ विद्यार्थीहरूको हस्ताक्षर सहित हजारौँ विद्यार्थीहरूले चाहिँ एकदम यसलाई चाहिँ आफूलाई चाहिँ न्याय ठानेर चाहिँ सम्पूर्ण विद्यालयले आफ्नै हातले सिग्नेचर गरेर हस्ताक्षर गरेर यहाँ हामीले हजारौँ विद्यार्थीको हस्ताक्षर चाहिँ यहाँ हामीले चाहिँ तपाईँहरूको माझमा देखाइरहेका छौँ। त्यस कारणले गर्दा अर्को कुरा, हेल्थ साइन्सतर्फ कुरा गर्दा गर्दा म हेल्थ साइन्सको विद्यार्थी भएको कारणले गर्दा त्यहाँ अलिकति म अन्याय भएको ठान्दछु। के कुरा हो भने विगतमा पूर्वाञ्चल विश्वविद्यालयको सिलेबस हेल्थ साइन्स अन्तर्गत के थियो भने बायोस्ट्याट भन्ने सब्जेक्ट सेकेन्ड सेमिस्टर र फोर्थ सेमिस्टरमा थियो। पूर्वाञ्चल विश्वविद्यालयको शाखाले आफ्नो मनमानी ढङ्गले गर्दा विद्यार्थीहरूको कुनै पनि सहमति बिना त्यसलाई सारेर अन्तिम सेमिस्टरमा राखेको छ। त्यसको विरुद्ध पनि हाम्रो घोर विरोध जनाउन चाहन्छ। किनभने अन्तिम सेमिस्टरमा जाँदै गर्दा, अन्तिम इयरमा जाँदै गर्दा प्रयोगात्मक शिक्षामा बढी ध्यान दिनुपर्ने हुँदाहुँदै पनि पूर्वाञ्चल विश्वविद्यालय एकदम त्यसलाई चाहिँ लापरवाहीका कारणले गर्दा यो कुरा राखेको छ। त्यसको पनि विरोध गर्न चाहन्छु। अन्तिममा भन्नुपर्दा यो हाम्रो सम्पूर्ण एकदम शान्तपूर्ण मागहरूलाई पूर्वाञ्चल विश्वविद्यालय यसलाई लापरवाही गर्यो, यसलाई चाहिँ कुनै पनि व्यवस्था गरेको खण्डमा नेपाली विद्यार्थी सङ्घले हरेक कुरा चाहिँ त्यागेर, हरेक बलिदान दिएर, हरेक कुरा चाहिँ सहन तयार छ। यसको विरुद्ध चाहिँ नेपाली विद्यार्थी सङ्घ सडकदेखि लिएर कलेजको हरेक कलेजको हरेक विश्वविद्यालयको चाहिँ यो सम्पर्क कार्यालयदेखि लिएर हरेक कार्यालयमा चाहिँ तालाबन्दी गरेर आन्दोलन अगाडि बढाउने कुरा जानकारी गराउँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद नेविसंघ लिटल बुद्ध इकाइ सभापति यज्ञ खड्काजीलाई।